तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र विशेष वृष राशिको सन्दर्भलाई आज जोड्दैछु। असारको महिना विशेष त पूर्ण रूपमा महिना वृष राशिका लागि अत्यन्त उत्तम छ। विविध कारणहरू छन्, ती कारणहरू म बताउँछु। कुन ग्रहले कस्तो लाभ दिँदैछ जसको कारणबाट विशेष धन लाभको अवस्थाको निर्माण गर्छ, फसेका धनहरू उठ्ने अवस्थाको निर्माण गर्छ, औँठ हिम्मत र पराक्रमको वृद्धि गर्छ। यो श्रावणको महिना 2082 साल श्रावण महिना वृष राशिका लागि सुनमा सुगन्धको समय हो। मौकाको फाइदा उठाउनुपर्छ। के कस्ता उपायहरू गर्नुपर्छ, साथमा तपाईलाई के कसरी उत्तम हुँदैछ त यावत सन्दर्भलाई जोड्छु। यो श्रावणको महिना हेर्दा विशेष त 11 गतेका दिन मङ्गलले राशि परिवर्तन गर्छ र विशेष त पञ्चम भावमा जान्छ। वृष राशिका लागि पञ्चम भावमा जान्छ 11 गतेका दिन। यो श्रावणको महिनाको कुरा गर्दैछु भने 10 गतेका दिन शुक्रले राशि परिवर्तन गर्छ र दोस्रो भावमा जान्छ। बुझ्नु होला है, शनि एकादश भावमा छँदै नै छ, राहु कर्म भावमा छँदै नै छ र देउताका गुरु बृहस्पति दोस्रो भावमा छँदैछ, धन भावमा छँदैछ मित्र, बुझ्नु होला है। र 10 गतेसम्मका लागि शुक्र ग्रह स्वराशि आफ्नै राशिमा वृष राशिमै छ। अब प्रभाव कस्तो रहन्छ त आउनुहोस् म चर्चा गर्छु। वृष राशि दैत्यका गुरु शुक्राचार्यको राशि हो, राशि चक्रको दोस्रो राशि हो। 2082 साल श्रावणको महिना असाध्यै उत्तम देखिन्छ। सूर्यको हिसाब गर्नुपर्दा तेस्रो भावमा विराजमान सूर्य, तेस्रो भावमा विराजमान सूर्य, तेस्रो भावमा विराजमान बुध, सूर्य र बुधको बुधादित्य राजयोग तेस्रो भावमा, तेस्रो भावको सूर्यले धन लाभ हो। अब धनको लाभको अवस्था दिन्छ भनेका आम्दानीका स्रोतहरू बढ्छन् नै र कतै न कतैबाट फसेका धनहरू उठ्ने, प्राप्ति हुने। लामो समयदेखि तपाईँको धन कतै अड्किरहेको थियो, दिइरहेको थिएन मानिसले, अथवा कतै बिजनेसमा लगानी गर्नुभएको थियो, त्यहाँ पैसा फसिरहेको थियो, अब त्यो पैसा उठ्ने खालको अवस्था छ। तेस्रो भावको सूर्यले, तेस्रो भावको सूर्य र बुधको बुधादित्य राजयोगका कारणबाट विशेषतः तपाईँलाई फाइदा के हुन्छ त भन्दा औँठ हिम्मत र पराक्रमको वृद्धि हुन्छ। औँठ हिम्मत र पराक्रमको वृद्धि हुन्छ। ओज, तेज र प्रकाश शरीरमा भरिएर आउँछ, आत्मविश्वास बढेर आउँछ। सबैभन्दा महत्त्वपूर्ण कुरा आत्मविश्वास। त्यो आत्मविश्वासका कारणबाट भाग्यको वृद्धि गराउने, आम्दानीका स्रोतहरू बढाउने, धन जोहो गर्ने यावत सन्दर्भ जोडिन्छन्। भाइ बहिनीसँग मिलेर कर्म गर्दा पनि तपाईलाई उत्तम छ। बुझ्नुहोला, यो महिना भाइ बहिनीसँग मिलेर केही नयाँ कामको थालनी गर्नुहुन्छ भने पनि तपाईका लागि उत्तम अवस्थाको सृजना गर्छ। भाइ बहिनीसँग केही मनमुटावहरू थिए भने पनि ती निर्मूलीकरणतर्फ लाग्छन्। पितासँग केही मनमुटाव थियो भने पनि त्यो निर्मूलीकरणतर्फ लाग्छ र पितालाई स्वास्थ्य स्थितिमा केही बाधा थियो भने पनि त्यो निर्मूलीकरणतर्फ लाग्छ। बुझ्नु होला है, चौतर्फी लाभ, राज्यबाट लाभ, पिताबाट लाभ, सम्पूर्ण कुराबाट लाभको अवस्था देखिन्छ मित्र। विशेष त यो सूर्य र बुधको बुधादित्य योग तेस्रो भावमा। अब बृहस्पतिको कुरा गरौँ। धन भावमा बृहस्पति देवता, धनको बढोत्तरी हुने खालको अवस्था छ। धन, वैभव, ऐश्वर्यको वृद्धि हुन्छ, साथै वाणीको प्रभाव बढेर जान्छ। धनको बढोत्तरी, कुटुम्बको बढोत्तरी, कुटुम्बसँग मिलेर अघि बढ्दा अझ उत्तम देखिन्छ मित्र है। तपाईँको वाणीमा प्रभावशालिता आउनेछ र बोलीको प्रभावका कारणबाट पनि धनको जोहो गर्नका लागि राम्रो अवसरको प्राप्ति हुन्छ। कुटुम्बहरूसँग पनि सुमधुर सम्बन्ध निर्माण हुँदै जान्छ। जब मङ्गलले राशि परिवर्तन गरेर पञ्चम भावमा जान्छ 11 गतेका दिन हो। अब 11 गतेका दिन पछाडि भने मङ्गलले पञ्चम भावमा विराजमान भएर एक किसिमको हौसला, एक किसिमको आँट, एक किसिमको हिम्मत विद्यार्थी वर्गका लागि सर्वाधिक उत्तम अवस्थाको निर्माण गरिदिन्छ। पढाइ लेखाइ अब्बल दर्जाको भएर जान्छ। परीक्षा प्रतियोगितामा सफल हुने खालको वातावरणको विकास गर्छ मित्र। बुझ्नु होला है, यो सन्दर्भ तपाईको जीवनमा जोडिन्छ मंगल ग्रहका कारणले गर्दा। राहु पहिल्यैबाट कर्म भावमा तपाईको काम गर्ने शैली, काम गर्ने तौर र तरिका अरूको भन्दा पृथक बनाइदिन्छ। गोप्य तरिकाको तर पृथक काम गर्ने शैली, त्यो कारणबाट पनि उन्नति र प्रगतिका लागि सर्वाधिक उत्तम, हाकिमलाई प्रसन्न बनाउन सकिने खालको अवस्थाको निर्माण गर्छ। यसै गरी सहकर्मीहरूले पनि पूर्ण रूपमा साथ दिन्छन्।
अब आम्दानीको स्रोतको कुरा गर्नुपर्दा आम्दानीको स्रोतमा एकादश भावमा यो देवताका गुरु बृहस्पतिको घरमा शनि महाराज। शनि महाराजले आम्दानीका स्रोतहरू बढाइदिइरहने खालको अवस्था। फेरि शनि महाराज भाग्यको र कर्मको मालिक भएर लाभ भावमा भाग्यले पनि पूर्ण रूपमा साथ दिने, कर्मले साथै तपाईँका सहकर्मीले पनि पूर्ण रूपमा साथ दिने खालको अवस्था छ। यो हिसाबबाट श्रावणको महिना तपाईँलाई उत्कृष्ट महिनाका रूपमा हामीले लिन सक्छौँ। किनभने अब शुक्रको कुरा गरौँ, शुक्र महाराज 10 गतेसम्मका लागि तपाईँकै राशिमा, तपाईँकै राशिको स्वामी शुक्र महाराज तपाईँकै राशिमा मालव्य नाम गरेको राजयोग कहिलेसम्म त 10 गतेसम्मका लागि मालव्य नाम गरेको राजयोग, जसले गर्दा व्यक्तित्वमा निखारता आउँछ, आकर्षणमा वृद्धि हुन्छ। विशेष तपाईँको व्यक्तित्व, तपाईँको बोल्ने शैली, खाने शैली यावत सन्दर्भले मानिसहरू आकर्षित हुन्छन्। लिड गर्ने क्षमताको विकास गर्छ, व्यक्तित्वमा पूर्ण रूपमा निखार आउँछ, अल्छी भन्ने चिज लाग्ने छैन। यो कहिलेसम्मका लागि? 10 गतेसम्मका लागि। तर फेरि 10 गते पछाडि शुक्र ग्रह धन भावमा, अब धन भावमा शुक्र गइरहँदा, राशिको मालिक भएर धन भावमा गइरहँदा धनको बढोत्तरी गराउँछ। 10 गते पछाडि पनि आम्दानीका स्रोतहरू बढ्ने, विशेष त अलिकति शोक र सौन्दर्यमा खर्च गराउन सक्छ, तर धन बढोत्तरीकै अवस्था देखिन्छ, व्यक्तित्वमा निखारता आउने खालकै अवस्था देखिन्छ। भन्नुको अर्थ त तपाईलाई चौतर्फी लाभको अवस्था देखिएको छ मित्र। यो 2082 साल श्रावणको महिना पूर्ण रूपले सफलताको महिना हो, धन लाभको महिना हो भने फसेका धन सम्पत्तिहरू फर्किने बेला हो। त्यो कारणबाट यो समयमा थोरै मेहनत तपाईले गर्नु हो भने होस्टेमा हैसियत त ईश्वरले गर्नुहुनेछ, बुझ्नुहोला। त्यो कारणबाट यो महिना तपाईको राम्रो जानेवाला छ। न तपाईलाई शनिको अडैया छ, न साढे सातीको प्रभाव छ। शनिको अडैया पनि छैन, साढे सातीको प्रभाव पनि छैन। उत्कृष्ट महिना हो। सही समयको सही सदुपयोग गर्न जानियो भने पक्का पनि धन सम्पत्ति वैभव ऐश्वर्यले भरिपूर्ण हुनुहुनेछ मित्र, बुझ्नुहोला। तेस्रो भावमा सूर्य विराजमान भइरहँदा सूर्यलाई अर्घ दिने, प्रतिदिन उठेर सूर्यलाई अर्घ दिने, यति मात्रै बानीको विकास गर्नुभयो भने तपाईको समय उत्तम छ। चौथो भावमा केतु विराजमान भएको कारणले गर्दा भुस्या कुकुरलाई विशेषतः भोजन गराउने बानीको विकास गर्नुभयो भने सर्वाधिक उत्तम हुन्छ मित्र। आज वृष राशिका लागि यो श्रावणको महिना के कस्तो रहन्छ त विशेष उत्तम समय देखिएको कारणबाट तपाईमाझ राखेको छु। सही समयको सही सदुपयोग अवश्य पनि गर्नुहोस्। एउटा दुईटा कर्म, एउटा भुस्या कुकुरलाई भोजन, यो तपाईलाई शनिको अडैया साढे सातीका लागि भनिएको होइन। चौथो भावमा केतु विराजमान भएको कारणबाट भुस्या कुकुरलाई सेवा गर्नुभयो भने सर्वाधिक उत्तम हुने भयो भने तेस्रो भावमा सूर्य भएको कारणले गर्दा सूर्यदेवको आराधना प्रार्थना साथमा प्रतिदिन सूर्यलाई अर्घ दिन सकियो भने सर्वाधिक उत्तम। महत्त्वपूर्ण सन्दर्भ राखे। विश्वको कुनै पनि कुनाबाट हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ। यसका लागि स्क्रिनमा नम्बर दिएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ हेराउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विविध विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।